साइट क्लियरेन्सहरू गरेर अनि पहिला राखेका ढुङ्गाहरू जुन थियो पुरानो ढुङ्गाहरू तिनलाई पन्छ्याएर माटोहरू समय पारेर कम्प्याक्सन गर्यो। अनि त्यसपछि एन्टिटर्माइट छरेर त्यो अनि अहिले फेरि चाहिँ त्यही ढुङ्गा कतिपय ढुङ्गा चाहिँ जुन नगरपालिकाको मातहतमा थियो त्यो नगरपालिकाको मातहतमा भएका ढुङ्गाहरू राखियो र त्यसको चाहिँ लगत तयार गरेर नगरपालिकाको प्रतिनिधिलाई राखेर लगत तयार गरियो अनि त्यो तयार गरेर राखियो। अनि बाँकी अरू अन्य ठाउँमा हाम्रो कन्ट्र्याक्टरको साइडबाट चाहिँ ढुङ्गाहरू ओछ्याउने काम भयो।
अहिले यहाँ चाहिँ अहिले हामी देखिरहेछौँ यहाँ सबैजना व्यस्त हुनुहुन्छ। कतै डोजरले चाहिँ हेक्साभेटरले काम गरिरहेछ, कतै उठाउने काम, कतै मजदुरहरू काम गरिरहेछन्। सरस्वती चाहिँ यहाँ कति परिचालित छन् अहिले चाहिँ प्राविधिकहरू, कर्मचारीहरू, मजदुरहरू?
यो अहिले साइटमा हाम्रो 150देखि 175 जति छन्, तर यो टिम चाहिँ हाम्रो अझै चाहिँ बढ्दै गइरहेछ प्रत्येक दिन। कामको चाप जसरी जसरी बढ्दै जान्छ त्यसरी नै हामी हाम्रो टिम चाहिँ स्ट्यान्ड बाई राखेका छौँ र त्यो हिसाबले आउँदै गरेको छ।
यो खास कसले सम्झौता गरेको छ, यो कुन कम्पनीले काम गरिरहेछ र कति समयभित्र लक्ष्य हो यो सब?
यो नगरपालिका र हिमालयन कालिन्चोक र बिबिआर को जोइन्ट भेन्चरमा चाहिँ यो काम सुरु हुन गइरहेको छ र सुरु भएको हो। र यसको चाहिँ निर्माण काम चाहिँ 30 महिनाको लागि चाहिँ एग्रिमेन्ट भएको हो।
30 महिनाको लागि कहिलेदेखि सुरु भएको काम चाहिँ यो?
यो एक डेढ महिना जति चाहिँ काम सुरु भएको भइसक्यो हाम्रो। यो धेरै चाहिँ यो झारपातहरू धेरै थियो, त्यसमै चाहिँ लगभग 20-25 दिन जति लाग्यो। अनि बाँकी कामहरू अहिले अब हुँदै गइरहेछ।
अब यो अहिले त खास चाहिँ यो फाउन्डेसनको काम मात्रै भएको छ, सक्नुपर्ने अझै थुप्रै कामहरू छन् यहाँ। 30 महिनाभित्रमा सकिन्छ त यो काम गरेर?
हामी एउटा वर्क सेड्युल बनाएका छौँ र त्यो वर्क सेड्युल अनुसारको चाहिँ काम चाहिँ हामी टाइममै सिध्याएर त्यो टाइम दिएको टाइमभन्दा पनि अलि पूर्वत नै चाहिँ भनौँ न पहिले नै सकाउने लक्ष्य राखेका छौँ र त्यो हिसाबले हाम्रो लक्ष्य पुरा हुन्छ भनेर हामी विश्वास ल्याएका छौँ।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म काम हुन्छ अहिले?
यो अहिले गर्मीको समय भएको हुनाले बिहान चाहिँ 6 बजीदेखि नै सुरु गर्छन् र 10-11 बजीसम्म चाहिँ काम गर्छन्। त्यसपछि एक दिन खाना ब्रेक हुन्छ, लन्च ब्रेक हुन्छ, अनि 1 घन्टा चाहिँ 1.5 घन्टा जति रेस्ट, अनि त्यसपछि फेरि काम सुरु हुन्छ। 5-7 बजी 6 बजीसम्म चाहिँ काम सुरु हुन्छ। कहिले कुनै कुनै दिन त 7 बजीसम्म पनि हुन्छ।
यहाँ काम गर्ने सबै यहीँ चाहिँ नेपाली मात्रै छन् कि बाहिरबाट पनि आउनु?
नै अहिले भएका जम्मै नेपालीहरू छन् र सबै हाम्रो भित्रकै क्याम्पमा चाहिँ सबैलाई व्यवस्थित ढङ्गले राखेका छौँ र उहाँहरूलाई आवश्यक परेको बेलामा ढिलोसम्म पनि काम गराइराखेका उहाँहरू आफै गरिराख्नु हुन्छ।
त्यो टोटल चाहिँ ठेक्का सम्झौता चाहिँ कतिमा भएको छ त्यो पैसा चाहिँ?
त्यो ठ्याक्कै चाहिँ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन अहिले होइन, तर 77 करोडको जतिको टेन्टेटिभ त्यति नै छ, 77-78 करोडको लगभगमा छ।
77-78 करोड। ए, अब अलिकति यो फिल्डमा के के भइरहेछ त्योतिर जाउँ न सर।
हुन्छ प्लिज।
हजुरले यसो भन्दै चाहिँ यो
अहिले चाहिँ यो माटोहरू काटेर त्यसलाई लेभल गरेर अनि कम्प्याक्सनको काम गरी बोल्डर सोलिङको काम सुरु भएको छ र धेरैजसो ठाउँमा चाहिँ ग्रिडमा बोल्डर सोलिङको काम सकिसकेको छ। हामी अब 4-5 दिनपछि यसलाई सरसफाइ गरी अनि कङ्क्रिटको काम सुरु हुन्छ, पिसिसीको काम सुरु हुन्छ।
अहिले जति यहाँ काम गरिरहेको छ सबै सोलिङ गर्ने काम हो।
यो अहिले सुरुमा सोइल कटिङ र कुनै ठाउँमा लेभल मिलाउने अनि त्यसपछि कम्प्याक्सन गर्ने, कम्प्याक्सन गरिसकेपछि एन्टिटर्माइट छर्ने केमिकल, अनि त्यसपछि चाहिँ सोलिङको काम भइरहेछ अहिले।
जस्तो यो छ नि सर, यो माथि यो चाहिँ रडहरू, यो त अब चाहिँ यत्तिकै लामै समय भइसक्यो, यसले चाहिँ केही अब अप्ठ्यारो पर्दैन?
होइन, यसको लागि हामी चाहिँ रस्ट रिमुभल चाहिँ युज गरेर भएका जति रस्टहरू छन् लागेकाहरू कियाहरू त्यसलाई चाहिँ रिमुभ गरेर अनि मात्रै चाहिँ हामी अगाडि काम बढाउँछौँ।
हामीसँग पहिला चाहिँ आउँदाखेरि, हामी रिपोर्टिङमा आउँदाखेरि टन्नै चाहिँ त्यो रडहरू देखिरहेको थियौँ कि स्टोरमा, तिनीहरू काम लाग्छ त अब त्यो?
स्टोरमा भएकाहरू अब कति तपाईँ देख्नुभएको छ मलाई एक्ज्याक्ट थाहा भएन होइन, तर अहिले हामी जुन बाहिरबाट आफ्नै कम्पनीले किनेर ल्याएको रडहरू अहिले युज गर्न लागिरहेछ।
त्यो चाहिँ बेन तपाईँ त्यहाँ देख्नुभयो होला, कटिङ बेन्डिङको काम सुरु भइसकेको छ, रिङ बाँध्ने रिङको काम सुरु भइसकेको छ, रिङ बनाउने, अनि त्यो आधारमा चाहिँ अगाडि बढ्छ।
अब यो चाहिँ सर यसलाई चाहिँ अलिकति के हो यो चाहिँ?
यो फिल्डमा यस्तो छ कि यो फिल्डमा अहिले वर्षायामको बेलामा चाहिँ घाँसहरू धेरै उम्रिसकेको थियो र यो घाँस चाहिँ फेरि यसको जरा चाहिँ धेरै तलसम्म जाने हिसाबले भएको हुनाले त्यो पछि चाहिँ हामीलाई यो हटाएर नै यसको प्रिपरेसन गर्नलाई काममा गर्नुपर्ने भएको हुनाले अहिले हेऱ्यौँ हामी कि माथिको लेयर चाहिँ अलिकता तासेर हेरौँ कतिसम्म चाहिँ गएको छ, त्यो सबै सेम अहिले चाहिँ त्यही हिसाबले गरेर र आवश्यक पर्ने चिज चाहिँ यो सबै हटाएर फेरि चाहिँ रिफिल गरेर हामी नयाँ माटो राखेर कम्प्याक्ट गरेर फिल्डको चाहिँ निर्माण काम सुरु हुन्छ।
अब यो सकेर यहाँ चाहिँ धेरैजनाले नेपाललाई माया गर्ने नेपाली खेलाडीहरू नेपालको खेललाई अब के भन्छ शुभेच्छा प्रकट गर्नुहुनेले छिट्टै भरतपुरको रङ्गशाला बनेर यो खेल यो रङ्गशालामा चाहिँ अहिले तपाईँ जहाँ हुनुहुन्छ म जहाँ छौँ यहाँ बसेर चाहिँ क्रिकेट म्याच हेर्ने रहर छ भनिराखन् के।
हजुर, त्यो अवश्य पुरा हुन्छ। हाम्रो मतलब कम्पनीले एकदमै फास्ट काम गर्ने गराउने हिसाबले सबभन्दा बढी चाहिँ फोकस यही निर्माण कामको लागि, यही प्रोजेक्टको लागि चाहिँ कन्सन्ट्रेट गरेको छ। त्यसले गर्दाखेरि म विश्वास छु कि हामी टाइममै सिद्ध्याउँछौँ यो।
अब सबभन्दा अहिले चाहिँ चुनौती के छ? अब केही समस्या छ यहाँ काम?
होइन, समस्या त अब निर्माण कामहरूमा आइराख्ने भइराख्ने त छ नै होइन। पहिला भइसकेको चिजहरू हामी नयाँबाट सुरु गरेको भए अझै छिटो हुन्थ्यो, तर यो गरिसकेको कामहरूमा कुनै चिज अब यो पुरानो पनि भइसक्यो, कुनै के छ, त्यो चिजहरूलाई चाहिँ टेस्ट गराउने गर्ने अलि प्रक्रियाहरूमा चाहिँ अलिकता टाइम लाग्ने भएको छ। जस्तो अब पिलरै छ, पिलरलाई नै टेस्ट गर्नुपर्नेहरू छन् होइन, नन डिस्ट्रक्टिभ टेस्ट भने हुन्छ। त्यो हिसाबले चाहिँ त्यो कामहरू गर्नलाई अलिकता टाइम लाग्छ, तर हामी टाइममै त्यो जति टाइम लाग्यो भने पनि हामी त्यो हिसाबले टिम मिलाएर छिटो काम गराउँ सकाउँछौँ भनेर लक्ष्य राखेका हो।
अब के छ सोध्नुपर्ने होला? यो टोटल क्षेत्रफल कति हो?
यो 20 बिघाको एरियाको छ यो टोटल एरिया, र यसको चाहिँ अब निर्माणको जुन छ नि यो खास गरेर त दुईवटा टावर छ, एक वान टावर 1 टावर 2 र स्ट्यान्ड दुईवटा छ।
यो तपाईँहरूको जिम्मामा चाहिँ के के बनाइदिने हो यहाँ चाहिँ?
यो हामीले बनाउने यो स्ट्यान्ड 1 र स्ट्यान्ड 2 को दुई तल्ले डेढ तल्ले चाहिँ बनाउनु पर्ने छ प्यारापेट।
ए यो प्याराफिटलाई स्ट्यान्ड 1 र स्ट्यान्ड 2
यो दुइटैमा चाहिँ अरू त्यो चाहिँ टावर छ, दुईवटा टावर, त्यो चाहिँ 3.5 तल्लाको छ, त्यो दुइटै चाहिँ कम्प्लिट हुन्छ।
टावर सहित यो स्ट्यान्ड सहित
टावर सहित टावर र स्ट्यान्ड अनि फिल्डको जिम्मा हाम्रो छ र बाउन्ड्री वाल
त्यो फिल्डमा सबै त्यो घाँस सासको त्यो सम्याउने सबै जिम्मा तपाईँहरूकै हो।
सबै सबै यसैमा छ। पिच समेत बनाउने चाहिँ
यसको चाहिँ अघि सुन्यौँ हामी, सट्ट बाहिर सुन्यौँ कि अब त्यो कुरा हामीलाई त्यो थाहा छैन, त्यो बाहिर सुन्यौँ। अब चाहिँ बाटो त्यहाँ उतापट्टि कसैले फराकिलो बनाउँदैछ भनेर चिन्ता गरिरहेछन्, गुनासो गरिरहेछन्, मेरो घरै जाने भयो भनेर एक खालको होइन। अब कतिपयले भनेका छन् यता गेट होइन मुख्य गेट यता हुने भयो भनेर भनिरहेछन्। तपाईँहरूको डिजाइनले के भन्छ सर यो?
त्यो हामी मतलब कसले के भन्छ भने हामी त्यसलाई चाहिँ ऊ छैन। हामीले नगरपालिकाले जसरी व्यवस्थित गरेर उहाँले प्रोजेक्टलाई सकाउने जिम्मा दिनुभएको छ, त्यो आधारमा नाप नक्सा र जनशक्ति हामी अब लगाएर सम्पन्न गर्छौँ, त्यति मात्रै हाम्रो जिम्मा काम हो।
त्यही त भनेर गेट यता हुने हो कि?
होइन, गेट यसमा 6वटा गेट छ होइन, 6वटा गेटमा अब जुन ड्रोइङ र डिजाइनमा छ त्यो आधारमा हामी बनाउँछौँ
ए टोटल चाहिँ प्रवेशद्वार 6वटा हो।
6वटा।
मुख्य प्रवेशद्वार चाहिँ कहाँनिर राख्ने भन्ने भनिएको छ?
त्यो अहिले चाहिँ हामीलाई त्यो मुख्य प्रवेशद्वारको चाहिँ ड्रोइङ डिजाइनहरू अन्डर उसमै छ, त्यो आउँछ अनि त्यसपछि कुरा त्यो देखाउन त देखाए मास्टर प्लानमा छ, त्यो मास्टर प्लान अनुसारको चाहिँ हामी काम गर्छौँ।
किनभने खेल मास्टर प्लानमा चाहिँ कतापट्टि छ गेट, मुख्यद्वार चाहिँ?
अब त्यो चाहिँ एक्ज्याक्टली चाहिँ त्यो जुन त्यो गोप्य केही छैन, त्यो मास्टर प्लानमा जे छ त्यही अनुसार हुन्छ, त्योभन्दा बाहिर जाने कुरा आउँदैन।
त्यो चाहिँ गोप्य राखिएको हो,
मास्टर प्लानमा भएको चिज हुन्छ, त्यति चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
तपाईँ अहिले भन्न सक्नुहुन्न मुख्य द्वार कता राख्ने?
मास्टर प्लान अनुसार नै हामी काम गर्छौँ, त्यति मात्रै बुझ्यो।
कता हो त नि?
मास्टर प्लान त कता हो?
कता छ मास्टर प्लान?
मास्टर प्लान अनुसार हुन्छ भन्ने भनिसक्यो नि। अब जहाँ हाम्रो इन्ट्रान्स हुन्छ मेन, त्यही ठाउँमा मास्टर प्लान अनुसार छ, त्यही आधारमा हुन्छ।
जहाँ तपाईँ